अच्छा, आज 10 तारिक 9 महिना 2018 सोमबारको दिन हामीले दार्जिलिङ जिडिएनएस हलभित्र सुनुवार मुखिया कल्याण सङ्गठन केन्द्रीय समितिको एउटा आम सभा आयोजित गरेका थियौँ। र यस सभा आयोजना गर्नुको मूल उद्देश्य चाहिँ हाम्रो के रहेको छ भने सुनुवार मुखिया कल्याण सङ्गठनले आजसम्म गरेको साङ्गठनिक उपलब्धि अनि आजसम्म सङ्गठनले के काम गरेको छ, के उपलब्धि गरेको छ, त्यसको विवरणहरू हामीले सङ्गठन मार्फत विभिन्न शाखा प्रशाखामा हामीले यो मेसेज पठाउनु थियो। अनि हामीले सङ्गठन के कस्तो रूपमा चल्दैछ, के कस्तो ढङ्गमा चल्दैछ, सङ्गठन कस्तो रूपले जाँदैछ, सङ्गठनको क्रियाकलापहरू के छ, यो पनि हामीले सार्वजनिक गर्नु थियो। र यो सभालाई हामीले आज गरिसकेका छौँ। र सभामा विशेष रूपले हाम्रो सुनुवार मुखिया कल्याण सङ्गठन 2015 सालमा स्थापित भएदेखि यता हामीले हाम्रो सङ्गठन चलाउनुको लागि संविधान चाहिँ हामीले लेखिसकेका थियौँ, संविधान कलेक्सन गरेका थियौँ। र त्यो संविधानभित्र हाम्रो सुनुवार मुखिया कल्याण सङ्गठन चाहिँ आजदेखि चाहिँ प्रवेश गर्यो। संविधानलाई आजदेखि हामीले इम्प्लिमेन्ट गरेका छौँ। अनि विशेष रूपमा अझै हामीले सङ्गठनलाई पूर्ण रूपमा अब कस्तो हिसाबले एक छत्र हिसाबले विस्तार गर्ने, सबै कार्यक्रमहरू कस्तो हिसाबले गर्ने, यो चर्चा परिचर्चा पनि हामीले राम्रोसँग गऱ्यौँ। अनि भावी दिनहरूमा हाम्रो कर्मठ सदस्यहरूले ब्लक स्तरीय, खण्ड स्तरीय शाखा हाम्रो सुनुवार मुखिया कल्याण सङ्गठनको एउटा फर्मेसन छ। र आजको सभाले यो पनि हाम्रो फर्मेसन सेन्ट्रल कमिटी थियो, सेन्ट्रल कमिटीको माथिबाट एउटा एडभाइजर कमिटी पनि थियो, अनि सेन्ट्रल कमिटी, त्यहाँबाट ब्लक कमिटी, अनि त्यहाँबाट शाखा प्रशाखा ब्रान्चहरू थियो। र आजको सभाले चाहिँ तय गरेर आउँदो सभामा अब सेन्ट्रल कमिटीको माथिबाट पनि एउटा 6 जनाको कोर कमिटी बनाउने, निर्माण गर्ने एउटा निर्णय लिइसकेको छ। आजको मिनटमा यो हामीले विशेष मेन मुद्दा यही लगाएका छौँ। अनि संविधान हाम्रो एकदमै राम्रो रूपमा छ र संविधान हाम्रो सङ्गठनको माननीय बीके मुखियाज्यू जो ग्लेनबोर्न निवासी हुनुहुन्छ आरआर ब्लकको, अनि सुकिया ब्लक निवासी माननीय एसबी मुखियाज्यू सेलेम्बुङ टी स्टेटको उहाँ हुनुहुन्छ। उहाँहरूको हस्तकमलबाट यो संविधान निर्माण भएको छ। र संविधान ड्राफ्टिङ कमिटी बसेर आजभन्दा 15 दिन अगाडिको मिटिङमा ड्राफ्टिङ कमिटी संविधानलाई करेक्सन गरेर, हेरेर, निर्कोल गरेर छाँटकाट गर्ने विषयहरूलाई सबैलाई समेटेर चाहिँ आज पूर्ण रूपमा संविधान हामीले इम्प्लिमेन्ट गरेका छौँ। अनि विशेष रूपले हाम्रो सुनुवार मुखिया कल्याण सङ्गठनको आज आम सभाले यो पनि एउटा निर्णय गरेको छ। आज उपसभापति, हाम्रो सङ्गठनको उपसभापतिको सभापतित्वमा आज हामीले अभाग्यवश हामीले यो सङ्गठनको सभा सञ्चालन गर्नु परेको यो धेरैचोटि भयो, 5 चोटि जस्तो, किनकि हाम्रो सङ्गठनको एलबी मुखियाज्यू प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँ धेरैवटा सभामा बोलाउँदाखेरि पनि उहाँ उपस्थित हुनु भएन। त्यसले गर्दाखेरि उहाँ उपस्थित नहुनु भएको कारणले गर्दाखेरि आज सङ्गठनको एक्जिक्युटिभ बसेर, सङ्गठनको आम प्रतिनिधिहरू बसेर एउटा निर्णय निकाल्यो कि उहाँलाई एउटा सोकस नोटिस, कारण बताउ नोटिस, कि उहाँ सभामा किन आउनुहुन्न, कार्यक्रमहरूमा उहाँ के कारण उपस्थित हुन सक्नु भएको छैन, यी विषयवस्तुहरूको लागि एउटा चिठी हामीले हाम्रो सङ्गठनले आज यहाँनिर सभामा एउटा प्रिन्ट गराएर यो अहिले पठाउनेवाला छौँ। उहाँलाई रिसिभ गराएर र आउँदो सभा एउटा निर्धारित समय छ, त्यो समय सीमासम्म उहाँले यो यसको चिठीको अब उत्तर दिनुपर्नेछ। उहाँ यतिका सभाहरूमा किन आउनु भएन, अनि सङ्गठनको क्रियाकलापहरू जस्तो अरू क्रियाकलापहरूमा उहाँ किन उपस्थित हुन सक्नु भएन, यसको जानकारी उहाँले हामीलाई दिनुपर्नेछ सङ्गठनमा। र यो सङ्गठन यो हाम्रो सङ्गठनको व्यक्तिगत तौरले गरेको कुरा होइन, यो संविधानभित्रबाट निस्किएको कुरा हो। संविधानले मागेको कुरा हामीले उहाँलाई पस्किदिएका छौँ। अनि हामी आशा राख्छौँ उहाँले हामीलाई सङ्गठनलाई चाँडोभन्दा चाँडो यसको उत्तर दायी उत्तर उहाँले दिनुहुन्छ भनेर। अनि अर्को कुरा, सुनुवार मुखिया कल्याण सङ्गठन दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्स भनेर हाम्रो सङ्गठनको लोगोमा नाम छ। हामीले यो सबै क्षेत्रलाई समेटेर यो सङ्गठन बनाएको। अनि हामी एउटा ओबिसी अदर ब्याकवर्ड क्लासको सेकेन्ड क्याटेगोरीको बी क्याटेगोरीको 40 नम्बर सिरियलमा, स्टेट लेभलको सिरियलमा सिरियल नम्बरमा हामी परेको कारणले गर्दाखेरि हामीले 2015 सालदेखि नै राज्य सरकारलाई, पश्चिम बङ्गाल राज्य सरकारलाई, माननीय मुख्यमन्त्री महोदयलाई हामीले हाम्रो पनि संस्कृति, हाम्रो पनि भाषा, हाम्रो पनि सबै कुरोको संरक्षण हुनुपर्छ। हाम्रो समाजमा पनि गरिबीहरू छन्, गरिबी रेखाका मुनिका मानिसहरू छन्, जसको घर छैन, जसको छाना छैन, बाँस घाँस र कपासको जसको टुङ्गो छैन, ती पछौटे वर्गलाई अन्य जात सर अन्य जातले जस्तो लेप्चाले उत्थान गर्दैछ, लेप्चा डेभलपमेन्ट बोर्डले, शेर्पा डेभलपमेन्ट बोर्डले, र यो हाम्रो पनि सुनुवार मुखिया कल्चरल डेभलपमेन्ट बोर्ड हामीलाई दिया जाओस् भनेर हामीले बारम्बार राज्य सरकारको समक्षमा हामीले साङ्गठनिक तौरमा पहाड भ्रमणमा आउनु हुँदाखेरि मुख्यमन्त्री महोदयलाई जग्गा जग्गामा बसेर भव्य रूपमा स्वागत जनाइराखेकै छौँ। अनि कलकत्ता पनि गएर हामीले डब्लुबिसीको हाम्रो अफिसमा गएर प्रिन्सिपल सेक्रेटरी महोदयलाई पनि हामीले धेरैचोटि जनाइसकेका छौँ र हामीले आशा गरेका छौँ कि आउँदो दिनमा माननीय मुख्यमन्त्री महोदयले यो कुरालाई सुनेर, उहाँले सुनिसक्नु भएको छ, धेरैचोटि देखिसक्नु भएको छ र यो पहाडको आन्दोलन जुन विगतको 104 दिनको एउटा आन्दोलन थियो, त्यो आन्दोलन अगाडि चाहिँ उहाँले मिरिकको महकुमा म्युनिसिपालिटी ओभरटेकिङको टाइममा चाहिँ उहाँले त्यो दिन चाहिँ उहाँले हामीलाई पनि डेभलपमेन्ट बोर्ड दिन्छु भनेर एउटा वचन दिनुभएको थियो। तर अभाग्यवश यहाँनिर पहाडको स्थितिमा अलिकति उत्तर चढाव आयो। त्यस कारणले गर्दाखेरि आजसम्म फेरि हामीले निरन्तर प्रयासहरू गरिरहेका छौँ र आशा छ, हामीलाई एकदम पूर्ण आशा छ कि हामीलाई पश्चिम बङ्गाल सरकारले, राज्य सरकारले, माननीय मुख्यमन्त्री महोदयले चाँडोभन्दा चाँडो हामीलाई पनि, हाम्रो जातलाई पनि डेभलपमेन्ट बोर्ड, विकास बोर्ड दिएर चाहिँ हाम्रो पछौटे वर्गको 4 जात 36 वर्णको फुलबारीमा फुलेको सुनार मुखिया पनि एउटा जात हो, यिनीहरूको पनि पाउने अधिकार छ, यिनीहरू पनि ओबिसी क्याटेगोरीभित्र परेको एउटा जात हो, सरकारले मान्यता दिएको जात हो हाम्रो पश्चिम बङ्गाल सरकारले भनेर बुझेर उहाँले पनि कुनै निष्पक्ष रूपमा नहेरेर, कुनै कुरालाई दाहिने बायाँ नहेरेर उहाँले एउटा न्याय दिनुहुन्छ। किन उहाँ एउटा यस्तो खालको मुख्यमन्त्री हुनुहुन्छ कि हामीलाई लागेको कि उहाँले एउटा वचन दिइसकेपछि र उहाँले अग्लो होचो कालो गोरो केही पनि छुटाउनुहुन्न, उहाँले समान अधिकार सबलाई दिनुहुन्छ, समान न्याय सबलाई दिनुहुन्छ भन्ने एउटा आशा हामीले राखेका छौँ र चाँडोभन्दा चाँडो हाम्रो डेभलपमेन्ट बोर्ड पनि उहाँले प्रदान गरिदिनुहुन्छ भनेर हामी यो आशा राख्छौँ। यही मेसेज हामीले आज सार्वजनिक पनि गरेका छौँ र आउँदा दिनहरूमा पनि हामीले हाम्रो सङ्गठनले के प्राप्ति गर्नुको लागि कस्तो हिसाबले सङ्घर्ष गर्नुपर्छ, समाज बनाउनु निर्माण गर्नुको लागि आज मात्रै पनि हामीले एउटा सङ्गठनको एउटा क्यासेटको विमोचन गऱ्यौँ, जहाँ हाम्रो संस्कृति बचाउने कार्यक्रम छ। संस्कृति कसरी गर्ने, वेशभूषा कसरी लाउने, भाषा कसरी बोल्ने, लोक फ्लक डान्सहरू, लोक नृत्यहरू कसरी गर्ने, सांस्कृतिक नृत्यहरू कसरी गर्ने, यी विषयमा निर्माण भएको क्यासेट आज हामीले वितरण गरेका छौँ। जो हाम्रो यहाँ लेबुङ निवासी हाम्रो दिपेन्द्र भाइ उहाँले बनाउनु भएको थियो यो क्यासेट र यो क्यासेट पनि हामीले विमोचन गरिसकेका छौँ र आउँदो दिनहरूमा पनि हामीले साङ्गठनिक हिसाबमा तल्लो दर्जाको मान्छेलाई कसरी उठाउने, गरिब दुखीलाई कसरी उठाउने, हाम्रो सङ्गठनले गरिबको आज भोट नभए तापनि आर्थिक मद्दत उठाएर प्रत्येक मान्छेहरूकोबाट, सदस्यबाट, केन्द्रीय समितिको सदस्यहरूकोबाट 1-1 सौ, 2-2 सौ, 50-50 रुपियाँ, 10-10, 20 रुपियाँ उठाएर कसैको छाना टालिदिएको छौँ। सामाबिउँ टी स्टेटमा हामीले छाना लगाइदिएको छौँ। स्कुल पढ्नु नसक्ने नानीहरूलाई पनि डोनेसन गरेका छौँ र कति अब मरो परो परेकोमा एकदमै असहाय मान्छे छ, गर्नु सक्दैन उहाँहरूले राम्रोसँगले क्रिया कर्म भने उहाँहरूलाई पनि हामीले यो सङ्गठनले उठाउने काम गरेको छ, सहयोग गर्ने काम गरेको छ।
र आउँदो दिनमा फेरि हाम्रो सङ्गठनले 2019 को एउटा शुभ खबर छ, 2019 को क्यालेन्डर हाम्रो मुखिया भाषाकै, हाम्रो सुनुवार मुखिया भाषाकै आफ्नै लिपिमा, आफ्नै लिटरेचरमा लेखेर अब बनाएर हामीले सङ्गठनमा बाँड्नेछौँ। र त्यो क्यालेन्डरको निर्माता पनि मेरो छेउमा हुनुहुन्छ, उहाँ एसबी मुखियाज्यू, जो सुकिया ब्लक, सेलेम्बुङ टी स्टेट निवासी हुनुहुन्छ। उहाँले अहिले फर्मेट पनि ल्याइसक्नु भएको छ र यो प्रिन्टमा चाँडै जाँदैछ र हाम्रो सङ्गठनमा चाँडै आउनेछ। र निवेदन छ कि यो क्यालेन्डर प्रत्येक घर घर प्रत्येक सदस्यहरूले लगेर यसमा सम्पर्सन आर्थिक मद्दत गरेर सङ्गठनलाई बलियो बनाइदिनुहोस् कि तपाईँहरूकोबाट सङ्कलन भएको आर्थिक सहयोग कि हामीले पाई पाई सङ्गठन निर्माण, जाति निर्माण, जातिको पहिचान निर्माण, जातिको एउटा हिस्ट्री कायम गर्ने जग्गामा हामीले लगाउनेछौँ भन्ने आशा अनि विश्वासको साथमा आज हामीले यो सभालाई सभापतिको एउटा अनुमति लिएर यहीँनिर समाप्त गरेका छौँ र आगामी अक्टोबर महिनाको अन्तिम सातातिर फेरि हाम्रो सङ्गठनको अघिल्लो, मतलब सभा, आउँदो सभा हामीले राख्ने निर्णय गरेका छौँ।
तपाईँको शुभ नाम?
मेरो शुभ नाम म शेखर मुखिया, सुनुवार मुखिया कल्याण सङ्गठनको म कार्यवाही सभापति हुँ, वर्किङ प्रेसिडेन्ट।